तिमीहरू गल्ती गर, म त नेबर, मेरोबाट त नेबर।
लाइभ खोलेर आइज। ओइ अनि त्यही लाइभ खोलेर आइज, आइज माछिक्ने।
हो, गल्ती गरेर ठोक्ने हो, मुजी कस्तोलाई ठोक्ने भनेको देखिनस्?
गल्ती गरी त हाल्यो, नाटक के गर्नु त ठोकेर भन्नु
हो, गरिहाल्यो। त पनि
उता उता
आउँदैन, छैन मेरो लाइभमा छैन।
भोलिको दिनमा गरिस् भने तँलाई ठोक्छु।
उता आइडी खोलेर आइज है त। अनु प्रधान भन्ने त आइडी खोलेर आइज उता माछिक्ने, आइडी खोलेर आइज।
यहाँ वेटिङमा छु, वेटिङमा जा।
अँ वेटिङमा तँलाई पर्खिरहेको छु, जा आइडी खोलेर आइज।
जा।
यहाँ दिदी नभन्, जा उता खोलेर आइज, तँ लाइभमा आइज हेरौँ।
यहाँ दिदी सिदी चल्दैन चिक्ने।
त्यही त मैले राम्रोसँग सोधेको एकछिन, म तिमीहरूलाई मैले होइन
अँ तँलाई मैले नगर, तँलाई मैले साथ नदिएको होइन माछिक्ने, तँलाई मैले साथ नदिएको होइन हिजोको दिनमा।
लसुन, मैले राम्रोसँग सोधेँ। अन्त मेरो गेस्टमा आएको थियो, मैले राम्रोसँग सोधेँ। अनि उनीहरूलाई त के अरे थाहा रहेछ, मतलब मलाई बिहान बिहानै थाहा भएको हुन चाहिँ, तर मैले एक्ज्याक्टली हो भन्ने ग्यारेन्टी चाहिँ राखेको थिएन।
ओइ छ अरे, छ अरे, तान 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 जोया जोया त्यो आएको छ अरे, तान त।
अनि ऊ मेरो लाइफमा आयो अहिले, अनि लाइभमा आएपछि के भन्यो भने मलाई त ठोकिरहेछ सोफिया र प्रीतिले किन भनेर भने होइन।
छैन क्या, छैन मुजी, मलाई ब्लक गर हो भने छुट्टै कुरा हो, यहाँ छैन क्या चिक्ने।
तपाईँले अहिले के बिगार्नु भयो अरे कुरा, के अरे के निकाल्नु भयो अरे तपाईँले कुरा भन्दाखेरि नयाँ कुरा के निकाल्नु भन्दाखेरि हो मैले निकालेको भनेछ। के चाहिँ गर्नु त, के चाहिँ गर्नु हो?
लाइभ खोलेर आइज है अनि त्यही लाइभ खोलेर आइज त।
प्राइभेट गरेर रन्डी आइडी।
अँ समीर अब त तेरो अब यो तेरै श्रेष्ठले अब यो धजिया उडाइराखेको छ। सोफिया भालु भन्दै गर्दा माछिक्ने
छैन प्राइभेट गरेको, कसले भन्यो प्राइभेट गरेको छैन?
तपाईँ फ्रेन्ड्सहरूलाई कहाँ देखिन्छ त चिक्ने?
गोबर
तँहरू छैन।
ओए खोइ उता आइज भन्छ है लाइभ खोलेर।
रातभरि ठोक्छु चिक्ने राणीलाई।
तल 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 हुँदैन, तल हावा त त्यसो तँलाई माथि ब्लक गरिदिने भन्ने हुँदैन।
अनि तैँले सबै कुरा त्यो ओए त्यो केटाको नाम पनि ल्याउनु पर्छ यहाँ, त्यो केटाको नाम पनि ल्याउनु पर्छ यहाँ।
आइज उता लाइभ खोलेर आइज।
अन्ताको मात्र नाम आए त, त्यो केटाको पनि ल्याउनु पर्छ नाम।
किन ल्याउनु? यसले ल्याउँछ नि, हामी किन ल्याउनु?
त्यसलाई ल्याउनै पर्छ नि, ल्याउनै पर्छ नि।
यसले ल्याउँछ नि, तान्ने होइन।
यसलाई मात्रै सोधेर ल सुन्नु, तपाईँहरू यसलाई मात्रै सोध्नुहुन्छ होइन, यसलाई मात्रै सोध्नुहुन्छ, यसलाई मात्रै सोधेर के गर्नु?
ओइ अनि त तान्ने होइन, त उता जा, लाइभ खोलेर आइज, तेरो लाइभ खोलेर आइज, तेरो लाइभ खोलेर।
यसले त हो भनिदिन्छ नि सिधै, उसले त हो भनिदिइसकेको छ।
अनि चिक्ने ओइ जो त मा चिक्नेलाई पनि ठोक्नु परेको हो त, रनमतीकी छोरी त मा चिक्ने ठोक्नु एकछिन।
ए मा
राडी त मुजी केटासँग के सरोकार भयो चिक्ने? केटीले चिक्ने आफ्नो इज्जत जोगाउनु जाने भने चिक्ने केटाहरू त मुजी बिहे गरेर पनि 10 जनासँग सुत्दिन्छ चिक्ने, 50 जना सुत्दिन्छ।
यहाँ तान्ने होइन क्या, यहाँ तान्ने होइन क्या। लसुन लसुन त्यसलाई भन्ने उता,
के केटाको गल्ती हुन्छ चिक्ने? केटाहरू त मोज मस्ती गरेर छोडिदिन्छ मुजी। इज्जत जोगाउने भनेको केटीको इज्जत भनेको चिक्ने सिसा जस्तै हो, एकचोटि टुटेपछि टुट्यो टुट्यो।
उता त्यसलाई भन्ने, त्यसलाई भन्नु, त्यसलाई उता।
लामो
के गर्नु त देखाइसकेपछि केटा पनि त ल्याउनु पर्यो नि त, कुरामा कुरा आउँदा आएन।
अनितालाई यहाँ जोइन होइन, अनितालाई उता लाइभ खोल्नु भने लाइभ खोलेर आउनु भन्नु।
केटा भनेर चिक्ने बिहे गरेर पनि 10-30 जनासँग मा चिक्ने हुन्छ। यो मा चिक्ने हो
तैँले के अरे, तैँले के भनिस् अरे? हँ मैले गरेकै हो भनेर भनिस् अरे, तर मैले के भनेको थिएँ? हँ त माछिक्नलाई हँ
चिक्ने जोयाको लाइफमा गएर यस्तो मुजी इज्जत उयो बेइज्जत गर्ने हो
के कुरा हो?
तैँले फेरि मैले भिसी गरेकै हो, मैले निकालेको हो भनिस् अरे तैँले फेरि? हँ
चिक्ने।
कस्तो फेरि भिसी भनेको? उसले अघि यसो भन्दै नि, मैले के भने दिदी मलाई त दिदीले अझै
जोयाको लाइफमा गएर अहिले भर्खर तपाईँले नयाँ काण्ड के निकाल्नु भयो भन्दा मुजी सिधै
सुन्न उसको कुरा
ठोकिरहेछ हो, पहिला
भने मुजी नयाँ काण्ड निकालेको भनेर।
उसको कुरा राख्नु दिएन, उसको कुरा राख्नु दे भन्नु त आउँदैछ।
निस्किएको हो त नि हो। कति मलाई ठोकेको दिदीले भनेको के उसलाई मैले यार जोया हो कि होइन भन न। अनि के नयाँ निस्क्यो अरे? के रे?
फेरि निकालिस्, फेरि निस्केर त निकालेको हो भनिस् अरे त तैँले 7 मिनटको।
अनि कसले चाहिँ निकालेर त, कसले निकालेर त? लो लो प्रमाण ल्याउनु त, ल प्रमाण ल्याउनु।
यहाँ अहिले मलाई पठाउँछु भनेको छ एकछिन मलाई यहाँनिर अघि नै मलाई यहाँ जोड्ने मलाई
अब
प्रमाण आएपछि हेरौँ न
हिजो
भरेदेखि आएपछि
त।
अस्तिदेखि
ए दिदी यार,
मुजी आउँछ आफै।
आएको भनेको भनेको छ।
अरूको कुरा सुन्नुहुन्छ कि मेरो कुरा सुन्नुहुन्छ तपाईँ?
हँ कसको कुरा सुन्नु? तँ त साथी हुन लायक त हुनु पर्ने, साथी लायक हुनु पर्यो नि त मान्छे।
सुन्नु न, तपाईँसँग मेरो केही दुश्मन छ दिदी? अहिले पनि तपाईँले मलाई जे जे नराथरी भन्नुभएको छ नि त, मैले तपाईँलाई दिदी अझै पनि दिदी भन्छु, दिदी कसम भनेको।
हँ दिदी, तैँले दिदी भन्नु त तँलाई नै लाज लाग्छ अनिता, तैँले यस्तो यस्तो
तर तपाईँलाई चुपी सुन्नु सुन्नु सुन्नु, तपाईँलाई चुप्पीले जे जे कुराहरू भन्यो नि, म भोलि चुप्पीसँग, म मेरो खुद बुढासँग बोल्न लाउँछु, नम्बर छ। यो कुरा तपाईँले बोलेको मसँग अलरेडी रेकर्ड छ दिदी। चुप्पीले भने होइन त तपाईँलाई यो?
भनेकै हो।
अँ त्यही त, ल भयो त दिदी यार, छोड्यो त, म भोलि बोल्न लाउँछु नि त, उनीहरू दुईजना बिचमा के कुरा भएको थियो, यो कुरा भएको थियो कि थिएन भनेर दिदी।
अनि भर्खर जोयाको लाइफमा गएर चाहिँ किन निक्लिएको छ हो भन्नु पर्यो त, किन
तेरो अगाडि रुख, तेरो अगाडि रुख अरे, तेरो अगाडि रुख अरे।
होइन केही होइन, मेरो लागि दिदी नै हो, किनकि उहाँले मलाई पर्दा हेरेको छ।
भने
तपाईँहरूले यस्तो मुजी सुजी नभन्नु होइन, मेरो लागि अहिले पनि दिदी नै भनेको छु। उहाँसँग मेरो दुश्मन छैन। उहाँले मलाई ब्लक गर्नुभयो, म उहाँको लाइफमा आएर हेर्छु बस्छु, मलाई केही फरक पर्दैन होइन। तर एउटा कुरा, म दिदी र मेरो दुश्मन केही पनि होइन। बिचरा चुप्पीको लाइफमा म नगएर उसको चित्त दुखेर बिचरा उसले मलाई ठोकेको हो। मलाई त्यतिखेर मैले पनि गएर सरी मागेको हो, अरू केही पनि होइन। अनि अघि पनि मेरो बारेमा
7 मिनटको बारम्बार भन्दै थियो हेर अनिता, मलाई रिस उठेको त कहाँबाट भनेको माछिक्ने, तँलाई त्यत्रो ज्वाइँ छ होइन, मैले मिलेर गरेर खा अनिता, तैँले एकचोटि गल्ती गरी सबैको मान्छेको गल्ती
हो
जे भन त्यही छ।
हुन्छ। अँ सबै तँलाई पुग्यो भरिपूर्ण छ, तँलाई के कमी छ?
हो।
तैँले त यो दुनियाँ अर्काको उसमा गएर तैँले काम गरेर खान्छौ।
सुन्नु सुन्नु दिदी, तपाईँ अरूको कुरा सुनेर मलाई अझै पनि नराम्रो भन्नुहुन्छ नि, ठिकै छ त दिदी यार।
7 मिनटको आएको छ अरे अनिता, हेर यदि 7 मिनटको आएको छ भने राम्रो चाहिँ हुँदैन मलाई भन्दैछु मलाई।
त्यो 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 भन्ने मान्छे प्रमाण ल्याउनु होइन, त्यो जो मान्छे छ नि, सुन्नु सुन्नु दिदी, जो मान्छे प्रमाण ल्याएन रहेछ भने फेरि म पनि बाँकी राख्दिनँ कसैलाई।
यहाँ मलाई यहाँनिर कुदाएको कुदाएको कमेन्ट अहिले पनि कुदाएर 7 मिनटको छ कि छ भन्दैछ होइन। अँ यहाँनिर यहाँ 7 मिनट रहेछ भनेको होइन, छ कि छ भनेको भनेको छ होइन।
प्रमाण ल्याएन रहेछ भने दिदी सिधै हो, बुझ्नुभयो नि दिदी? दिदी यार, म सुन्नु न यार दिदी यार, मैले भने त प्रमाण चाहियो मलाई, बास त्यही हो दिदी।
खोजेको के गर्छस् मिनबहादुर रन्डीको छोरा, के गर्छस्?
अर्को कुरा नसुन्नु होइन, तपाईँले मलाई बचाएको छ मलाई थाहा छ दिदी, अझै पनि भनेको छु मैले। हेर्नु तपाईँलाई चुप्पीले भन्नु ठिक छ, म भोलि चुप्पी तपाईँ हामी ग्रुपमा बोल्नु, म मेरो बुढा पनि नम्बर दिन्छु, तपाईँहरू कुरा गर्नु, यो कुरा हो कि रहेछ। अनि के अझै पनि ल ल ल ओके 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 ओके।
मलाई तेरो बुढाको नम्बर they, तेरो बुढासँग मलाई कुरा गर्नु छ।
अहिले मैले तपाईँहरू बोल्दा उसले खुद सुनिरहेछ होइन। मैले के भने भने तिमीले चुप्पिसके यस्तो कुरा गरेर रहेछौ, भोलि कुरा गर भन्दाखेरि ल भनेछ। हेर्नु अहिले सुतिसकेछ, किनकि मान्छेलाई डिस्टर्ब गर्नु राम्रो होइन हेर्नु। तर तपाईँ अझै पनि तपाईँलाई मैले दिदी भन्छु, हेर्नु यहाँ कमेन्ट कुदाइरहेछ मान्छेले, तर पनि तपाईँले मलाई जति ठोक्नु क्या, तपाईँले मलाई बचाएको छ नि त दिदी यार। गुण त म देख्दिनँ नि, तर पनि तपाईँहरूले जेसुकै भन्नु होइन।
मैले तँलाई साथ दिएको हो। मलाई हिजो लसुनले ठोको, प्याजले ठोको, स्टोनीले ठोक्यो, मलाई बाले फरार जस्तो ठोके पनि हो।
तर मसँग होइन, मसँग दिदी तपाईँले बोल्नु भएको सबै रेकर्ड छ होइन। अहिले पनि म दिदी भनेको छु हेर्नु है, मलाई जोसुकैले आएर यहाँ कमेन्टहरू मलाई लाइभ सेयर गरेर होइन।
मलाई रेकर्ड सेकर्डको केही मतलब छैन है अनिता। मैले जे सुने, तैँले जे मेरो तेरो व्यवहार मैले यो गरेर मैले देखेँ र दुनियाँले यो भनिरहेको छ, यदि हो भने चाहिँ अनिता
सुन्नु भालु नै हो अरे, सुन्नु न चुप्पी, सुन्नु न दिदी, यो कुरा चुप्पीले होइन, म मेरो बुढाले यो कुरा गरेको रहेनछ भने चुप्पीलाई भोलि थाहा हुन्छ नि त तपाईँलाई पनि दिदी, हो कि भन्नु न दिदी।
त्यो आउनु आइसक्यो, अब के गर्ने, लाडै छ तिमी।
एउटा कुरा तपाईँले अर्को कुरा सुनेर मलाई ठोक्नुहुन्छ दिदी यार। तपाईँ मेरो बुढासँग डाइरेक्ट कुरा गर्नु न, अहिले नम्बर दिन्छु म।
गर्छु नि, किन गर्दिनँ म त। त्यो कुरा त लिएर त आउने भनेको त क्या हिजोको त्यो बेइज्जत गरे।
त्यही त भेना, यहाँ म अचम्म मलाई गाली गरिरहेको रहेछ। म जोयाको लाइफमा पनि दिदीहरूले मलाई किन गाली गरिरहेको रहेछ भन्छु के जोयाको लाइफमा गएर।
त्यो चुप लाएर बस्ने है, तपाईँलाई त्यतिकै लागेर आउँछ नि त उयो गर्नु है भने चाहिँ तपाईँलाई त्यतिकै लाग्छ भने
त्यस्तै हो,
जानु है, केही फरक पर्दैन।
ल होइन रहेछ नि त, अनिताको होइन रहेछ नि त, अहिले न्युलो छोडिदिउँ अब।
होइन यहाँ मलाई केही होइन, मलाई आएको छ भनेको होइन, यहाँनिर 7 मिनट छ भनेर पुरै कुदाइरहेको छ र त्यो मान्छेले मलाई एड गरेको छ। मैले लाइभ इन गरेको छुइनँ, म लाइभ इन गरे पछाडि थाहा हुन्छ के कस्तो हो भन्ने कुरा।
त्यो आएपछि थाहा भइहाल्छ नि छ छैन त।
अब त्यो जो मान्छेले गर्यो नि त्यसको आफै खेलाउँदै मेरो फोटो हालेर गर्यो होला नि रन्डीको छोराहरूले, माचिक्नेहरूले, मुजीहरूले।
अनि अब त्यही भएर चाहिँ अनि होइन तेरो के कमी भएको थियो र अगाडिको उसमा होइन, के कमी थियो र फेरि पछाडि गरिस् भन्ने कुरामा हो क्या।
केस गर्नु। को रहेछ ल्याउन अहिले केस। म अर्कोको पनि केस होइन, म अर्कोको पनि केस धाइरहेको छु होइन, केस धाइरहेको छु म, त्यसलाई पनि म केस गर्छु नि। म त अब त मान्छे मार्छु।
अनि त्यहाँनिर मैले केस, तैँले केस रोक्यो भने त्यही खुल्केर तैँले त गर्नु पर्यो, तैँले केस गर्नु पर्यो नि त, लयर तैँले त यो उसमा त्यो यो गभर्मेन्टको लयर हायर गर्नु पर्यो नि त।
ए मैले सुरुमा भनेको त्यो
ल दिदी मैले गरेको छु त, मैले
गर भनेको त खै कहाँ गरे?
आइसक्यो।
गरेको छु, मैले के अरे सरकारी वकिल लगाइसकेको छु।
मैले यसलाई दिदी सुन्नु, मैले यो यसलाई पनि मैले के भनेको, दिदी तेरो मात्र बेइज्जत भइरहेको, मैले यसलाई पहिला पनि भनेको क्या, तेरो बेइज्जत भइसक्यो, त्यो केटालाई पनि गर न, केस गर्न सक्ने छैन, प्राइभेट लोयर हायर गर्न सक्दिनस् भनेर मैले पहिला पनि सम्झाएको क्या चिक्ने।
त्यही भनेको छु, उनीहरूले नै भनेको छ खुद सरकारी वकिल लाउनुपर्छ भनेर। सोफिया सुन, तिमीले पनि मलाई भनेको छ दिदी यो मान्छे लाउनु भनेर। हेर सोफिया, हेर तिमीहरू सुन, तिम्रो सुन सुन सोफिया, तिमीसँग मेरो केही रिसिभी पनि छैन।
अहिले म चाहिँ म्युट गरेर रन्डी मुजी भालु।
हेर बहिनी, मैले अहिले पनि बहिनी भनेको छु, मैले सब रेकर्ड छ मसँग होइन, मसँग तिमीसँग केही पनि
मलाई त अस्ति पहिला पनि रिस उठेको हो क्या, मैले चपेहरूलाई जोइन गरेर यो जोयाको
लफडा
छैन।
केसमा थियो होइन, अनि मैले के त चपी आएको छ जाउँ भन्दा तिमी जान्नु त गेम खेल तिमी गएर अरे के भन्ने तरिका हो।
तर दिदीकोमा आएर कमेन्ट गरेँ यसो गरेँ भनेर हुन्न नि त यार। त त्यो मान्छे जो मान्छेले तपाईँलाई मेरो भिडियो निकाल्यो भनेर भनेको छ नि, त्यो मान्छे तपाईँले त्यहाँ खोज्नु, अहिले निकाल्नु त, अहिले ल्याउनु त, ल को रहेछ त्यो एड गरेर माग्नु त त्यसलाई, हामी तपाईँको लाइफमा आउँछु ल म।
मैले एड गरिसकेको जोइन छ, त्यो साथी छ, त्यो साथी छ, जोइन छ, म त्यही कुरामा खोजिरहेको छु, त्यति मात्रै हो।
हो त्यही गर्ने हो क्या अब।
मलाई यो 2-3 दिन भइसक्यो यो अनिताको नयाँ काण्ड आइसकेको छ, आइसकेको छ, आइसकेको छ
हो
लफडा चाहिँ के हो भने
भनेको भनेको कि
नयाँ काण्ड अरे। म टिकटक लाइभमा खासै बसेको छुइनँ, 4-5 महिना भयो लाइभ बसेको छुइनँ, मैले एउटा फेस देखाएको छुइनँ।
के अरे अनिताको नयाँ काण्ड आयो भनेर अब उनीहरूले चाहिँ के हो कुरो भनेर बुझ्न चाहेको।
मेरो काण्ड आयो भनेर लाज लाग्दैन मुजीहरूलाई?
तँलाई बसेको छैनस्, तँलाई बसेको छैनस्,
माचिक्नेहरूको मैले के खाइदिएको छु? लाइभ बसे पनि मैले देखाएर हिँडेको छुइनँ, मैले कसम खाएको थिइनँ नि दिदी यार, म यस्तो गर्दिनँ भनेर।
त्यही त भनेको थिएँ तैँले म गर्दिनँ कसम भनेर खाएको थिइस् त।
अनि मुजीहरू पहिले गल्ती होइन के भेन यार, मलाई यहाँनिर मेरो काण्ड आयो भने त ठोकिरहेको रहेछ क्या यार। सबैले मलाई लाइभ सेयर गरेर पठाउँछ, म त दिदीहरूले मलाई किन गाली गरिरहेको होला भनेर म बस्छु। अनि मैले जोयाको लाइफमा भनेको पहिला आएको चिजलाई किन अहिले भन्दै जानु भनेर म यहाँ बसिरहेको छु। हेर्नु न, होइन हेपेर होइन, सुन्नु, मेरो गल्ती छैन भने नि हेपेको कुरा हुन्न, मसँग अलरेडी रेकर्डहरू छ। हेर्नु, मैले कसैलाई केही पनि भनेको छुइनँ।
कहाँ कस्तो लेन कस्तो लेन फेरि
म दिदीलाई पनि अहिलेसम्म मैले दिदी नै भनेको छु, सुन्नु भएको छ नि, मसँग दुश्मन केही छैन।
अनि अब त्यही त, अनि फेरि मैले हो नयाँ के गरेको नयाँ काण्ड
लेन हेरौँ भने।
मेरो होइन, ठिकै हो, मेरो मुजी, सुन्नु सुन्नु, मेरो मुजी मेरो खुसी, मेरो मुजी मेरो खुसी हो।
भनेर भनेको अरे, जोयाले भनेको अरे हो मैले गरेकै हो भनेर भन्यो अरे।
तर पनि उहाँहरूले चाहिँ प्रीति दिदीले भनेको पनि कारण के हो, ए यो सुध्रोस् राम्रो हो भनेर भनेको। तर एउटा कुरा जतिखेर पनि त्यही कुरा ल्याएर दखल दिनु राम्रो होइन। म अहिलेसम्म दिदी भनेको छु होइन, म कसैलाई नराम्रो भन्दिनँ पनि, मसँग अलरेडी रेकर्ड छ होइन। तर भोलि यो कुरा यो केस गर्नु पहिलो ठाउँमा आउँछन्, केस गर्नु होइन, म किन केस गर्ने, तर मेरो
ओइ तैँले मलाई रेकर्ड हाल्छेस् म्याच नै हाल, मलाई त म त बाले फरार मुजी रेकर्ड गर,
गर्दा पनि
प्रमाण चाहियो नि त।
नगरेर मलाई बाले फरार तँ गरेर देखाएर हिँड्ने, तँ ठोकाएर हिँडाउने, अनि म
केही फरक पर्दैन हौ, केही फरक पर्दैन। ओके
होइन कि यहाँ भन्दैछ नि त केस गर्नु भन्दैछ नि त, तर मैले गल्ती नगरेपछि होइन, मैले गर्न सक्छु, त्यही पनि गर्न सक्छु
ए गर्दै गर्दै केस गर्ने भने गर्दै गर्दै बाले फरार
गर्दा हुन्छ,
क्या, गर्न सक्छु म।
मात्र तेरो दुनियाँको हातमा परिरहेको छ त मुजी, कसले चाहिँ केस गर्ने त मुजी, गरोस् न नाच्ने मेरो पुतीको भुत्ला पनि उख्लिँदैन त्यहाँ।
भयो भने।
मलाई मन नचाहिँदो, मलाई मेरो यस्तो आयो र उस्तो आयो भनेर ठोकिरहेको के मलाई गाई चाहिँ यार। म यहाँ म जब त्यस्तो मेरो आइसके पछाडि म आफै होइन, बिचारी प्रीति दिदीले त सुध्री, त्यसो नगर, यसो नगर, तेरो यस्तो भयो भनेर बचाएको, उल्टै मलाई ठोकिरहेको क्या, हेर्नु न।
आमामामामा मासाला होइन। त्यो चब्बीलाई नचला होइन, हेर अनिता होइन, चब्बीलाई नचला। चब्बीले त तेरो त गल्ली गल्ली चपा चपा तँसँग त्यत्रो दिन बसेर तेरो सबै थाहा छ कि अनिता तेरो।
त्यही त, तर मेरो कुरा चाहिँ सबै कुरा थाहा छ भनेर अनि मलाई ठोक्ने, मलाई जे पाइ त्यही भनी हिँड्ने त होइन नि त दिदी।
अहिले मलाई पनि मुख नखोला, फेरि त्यो कुरा पनि निकालिदिउँला, फेरि मुख नखोला, मेरो फेरि निक्लिन्छ फेरि त्यो कुरा, मैले मुखमा थामिरहेको छु है अनिता।
मैले अहिले पनि तपाईँलाई अहिले पनि मैले नराम्रो भनेको छु त दिदी, अहिले पनि नराम्रो भनेको छु त। तपाईँ हामी भने तपाईँले मलाई बचाएको हो कि भन्नु न।
त्यही भएर भनेको मलाई होइन, मैले के भन्नु खोजेको मात्र भने तँलाई मैले हिजो दिनमा बहिनी भनेर भनेको, तँलाई मैले त्यो 2 मिनट आइज भन्दा तैँले 5 रुपियाँ पनि मैले $5 पनि कमाएको छुइनँ भनेर तँ लाइभ गरेर पैसाको लागि त यति मर्ने तेरो लागि होइन, तेरो लागि हिजो तेरो लागि तेरो ठाउँमा आएर होइन तँलाई साथ सपोर्ट दियो, के भयो त तैँले त्यो 2 मिनट आउनु सक्दैन थिइस्?
दिदी अनि मैले गर, अनि मैले अनि गर, मैले अनि गर सरी मागेँ त, मैले सरी मागेँ त, गर सरी मागेँ त, मैले गर सरी मागेँ त दिदी, मैले सरी मागेँ त हौ, सरी मागेको हो कि होइन? सरी मागेको हो कि होइन? मैले गएर तपाईँको बोर्डमा गएर
सरी त हुँदैन त्यस्तो, त्यो सेल्फिस खालको सरी भयो त्यो, त्यस्तो हुँदैन।
अनि के तपाईँहरूलाई के मैले मान्छे मारेको छु? मैले गएर कसैको गएर केही खाइदिएको छु? मैले सरी माग्दा पनि माफ पाउँदैन भने के गर्नु त? म मर्नु?
त सेल्फिस होस् क्या, त सेल्फिस होस् त।
अनि मैले उसको लाइफमा गएर, तपाईँहरूको लाइफमा गएर मैले सरी मागेँ त,
तैँले रियल तैँले तेरो औकात देखाइस् क्या, तैँले तेरो जात जनाइस् नि त तैँले त नेवारको।
मैले सरी मागेँ त के? मैले सरी मागेँ त
यति सेल्फिसमा तैँले 1 रुपियाँ तैँले कमाएर बस्नु पर्ने, त मर्ने बेलामा उसले
ए
प्रिया
साथ दिएर हिँड्ने, तँलाई बचाएर हिँड्ने,
दिदी मैले होइन, ल
पानी
तेरो बुढाले
ठिकै छ त,
दे न यार।
ढाँट्ने, तँलाई त्यो साथ दिने सपोर्ट दिने।
म चुप्पीको लाइफमा आइनँ होइन, चुप्पीको लाइफमा आइनँ त, तपाईँहरूले मलाई कति ठोक्नु भयो होइन, म आएर सरी मागेँ त, हो कि भन्नु? मैले सरी मागेको मागिनँ यो कुरा मैले के मैले सरी माग्थेँ भन्दैमा तपाईँहरूले डेली मलाई ठोक्नु पर्ने के हो?
टेलिग्राममा होइन हौ, भर्खरैको उयो अरे क्या, फेरि
के म मर्ने हो?
फेरि आयो भने है, फेरि अर्को नयाँ।
ल भन्नु।
मर्नेको कुरा होइन, त मर झुन्डेर मर, त बाँच, मतलब भएन त्यो, तर मतलब भएन होइन त्यो, त मर कि बाँच भन्दा मतलब भएन।
अनि तपाईँहरूले चाहिँ किन मलाई खेदो गरेको त? डेली खेदो चाहिँ किन गर्नुभएको त भन्नु न? खेदो चाहिँ किन गरेको मलाई? मलाई खेदो चाहिँ किन गर्नुभएको त यार भन्नु न दिदी यार, मसँग के दुश्मन छ भन्नु ल, मसँग के दुश्मन छ भन्नु न दिदी, मसँग दुश्मन के छ भन्नु न, मसँग केही दुश्मन, तपाईँ र मेरो दुश्मन छ भन्नु ल, छ दुश्मन दिदी?
तर तैँले चाहिँ अनि मैले सिधै यसमा आएको, सोध्छन् मान्छेले मैले भनेको, सोध्छन् मान्छेले भनेको, दुश्मन तँसँग किन हुनु, त पैसामा बिकिस त्यति मात्रै हो।
त्यति नै डिफ्रेन्ट भएको क्या, केही होइन, यहाँ केही पनि होइन।
होइन त सुन्नु न, त्यो चुप्पीले होइन तपाईँलाई भने होइन, भने होइन, भने होइन दिदी सुन्नु न, भने होइन, तर भोलि म कुरा गर्छु उसँग, म डाइरेक्टली कुरा गर्छु भनिरहेको छु त तपाईँलाई।
यसले चाहिँ अघि पनि यहाँ गएर चाहिँ गेस्टमा गएर हो मैले गरेको हो भनेर निकाल्यो भन्यो अरे। एक त अर्को कुरा भनेको यसले अस्ति त्यो बर्थडे चबीको दिनमा एकछिन आऊ न त साथी हो भन्दा त्यो दिन आएन।
म आइनँ त ल भयो त, म आइनँ त के थियो, म मेरो इच्छा थियो म
अस्ति मलाई गरेको
फेरि
आइनँ ल, भयो
चाहिँ यसले,
नयाँ आयो अरे क्या, नयाँ
सुन्नु सुन्नु,
मलाई चाहिँ यसले
आयो अरे।
आइनँ त ल, मेरो इच्छा थियो म आइनँ, के भयो त ल, के भयो त?
चबीहरूलाई जोइन गरौँ भन्दा मुजी त जाएर गेम खेल भन छिक्ने, मलाई त्यो हो
हो, त बिकिस
मैले कसैको गर
मेरो मतलब।
त्यही भएर त सेल्फिस होस् होइन, त आएनस्, त सेल्फिस होस्, त्यही भएर त हो त नि।
चोरेँ, मैले कसैको गर खाइदिएँ ल भन्नु, म गइनँ ल गइनँ, भयो त मेरो गल्ती थियो गइनँ, मेरो इच्छा हो, म गएँ नगए पनि तपाईँहरूले गाली गरेर के म जाने होइन त दिदी यार।
हो,
तपाईँहरूले मलाई कति गाली गर्नुभयो?
जा कि नजा मतलब भएन, त जा त नजा, त माथि
Welcome.
मलाई किन गाली गर्नुभयो भन्नु न दिदी यार,
ठोकाठोक गरेर हिँड, त केटा केटा खोजेर हिँड,
किन चाहिँ मलाई
नयाँ आयो अरे क्या, त्यही भएर
ठोकाठोक गर, त्यसको तेरो तेरो
गाली गर्नु त? मेरो इच्छा हो नि त,
नयाँ
खुसी,
जानु नजानु त मेरो
काण्ड
तर तँ जस्तोसँग सङ्गत गर्नु
इच्छा हो नि त।
किन
तपाईँहरूले चाहिँ
छैन त्यति
निकाल्यो?
जबरजस्ती आइज बस भनेर म जाने हो र दिदी भन्नु न, एउटा कुरा जाने हो र?
मात्र भनेको मुजी। त्यो तँसँग सङ्गत गर्नु छैन भनेर म त्यही भएर सरक उयो भएको हो, त्यति मात्रै हो। तँ जा नजा मतलब भएन,
एउटा कुरा, एउटा सानो गल्ती भयो भनेर तपाईँहरूले चाहिँ मलाई दिनरात ठोक्नुपर्ने कारण के छ भन्नु न दिदी। अहिले पनि मैले अझ दिदी भनेको छु क्या, डेली डेली तपाईँहरूले ठोक्नुपर्ने किन मलाई?
तेरो तँ जस्तो छस् त्यो कुरा भनिदिएको हो।
मैले के गरेको छु तपाईँहरूलाई?
तँ जस्तो छ तैँले तेरो बेहोरा देखाइस् त नि, त्यो त सुनाउनु त पर्यो नि, सोध्छ त।
के को बेहोरा प्रमाण ल्याउनु नि त दिदी यार, प्रमाण चाहियो नि त दिदी, प्रमाण छ हजुरसँग
चाहियो त नि, चाहियो त नि, एकछिन आउँछ होला नि त नि, म त्यो खोज्छु नि त।
दिदी यार, प्रमाण छ भनेर मात्र हुन्छ कि
प्रमाण त धेरै छ, हेर हेर तिमी
त्यो त निस्किहाल्छ नि
सुनेर मात्र हुन्छ
प्रमाण त
प्रमाण
कि प्रमाण
हेर है अनिता,
भनेको। त्यो तिमीले पनि त
हुनु पर्यो।
प्रमाण त तैँले नि, तैँले नि।
पहिलाको नि त कहिले गरेको थियौ, कहिले निस्क्यो, त्यो प्रमाण हुन्छ क्या।
है सप्या नबोल है तिमी, हेर तिमीसँग मेरो दुश्मन छैन बहिनी,
ओइ सोफिया सुन न, होइन क्या प्रमाण
केही
म दिदीसँग बोलेको नबोल,
होइन अनिता,
कसैको पनि यहाँ दुश्मन छैन, तर
तिमी नबोल, तिमी नबोल है,
खोज्ने भनेको नि तैँले।
कारण त्यही हो क्या, साथी
ओइ अनिता
तिमी नबोल, तिमी नबोल है, तिमीसँग मेरो दुश्मन छैन।
भएर साथीको कर्तव्य निभाउनु पर्यो भन।
हेर बहिनी, मैले भनेको छु तिमी नबोल, म तिमीसँग दुश्मन हुन चाहन्न, म दिदीलाई नै सोध्छु, म दिदीलाई नै सोध्छु, दिदी किन रिसाएको, के कारणले हो, सबै म सोध्छु।
सोफिया सुन त, सोफिया सोफिया सुन त, तेरो प्रमाण खोज्नु भने नि अनिता, तेरो प्रमाण सुन सुन, प्रमाण खोज्ने त, प्रमाण खोज्ने त, प्रमाण खोज्ने भने त तैँले त होइन त्यहाँनिर अब को केटासँग त भेटिस् तैँले त्यहाँ काठमाडौँमा, कोसँग गइस्, कोसँग
म सुन्दैछु हौ, म सुन्दैछु।
त्यही त म सुन्नु न, म होइन, सुन्नु न, सुन्नु, म को केटासँग सुतेको चुप्पीले देखेको होला नि त, प्रमाण लिनु, चुप्पीलाई प्रमाण ल्याउनु भन्नु न त, चुप्पीलाई प्रमाण दे अनिताको भन्नु न त
भेटिस्, त्यो त धेरै छ अनिता, त्यस्तो कुरा नगर होइन। चप्पीलाई एक एक थाहा छ। तैँले मलाई तिमीहरूले मलाई कल गर्दाखेरि भर्खर केटा भेटेर आएको थिइस् तिमीहरू, बुझ्यौ? कल गर्दाखेरि तेरो काण्ड जुन आएको थियो त्यतिखेर तैँले कल गर्दा, तिमीहरूले कल गर्दाखेरि त केटा भेटेर आएको थिइस्, नाटक नगर धेरै त्यहाँ।
दिदी। के भन्नुभएको?
तैँले त्यो तिमीहरूले मलाई त्यो यो तेरो काण्ड निस्केको बेलामा जुन चब्बी तेरो त्यो उता आएको थियो त्यतिखेर तेरो केटा भेटेर आएको थिइस् कि थिइनस् भन्।
अनि उहाँ त त्यो ब्रदर त मेरै होटलमा आएर बसेर खाना जानुभएको त, यहीँ आउनुभएको त, मेरै बुढासँग चेस गरेर ब्रदर हो मेरो उहाँ, बुझ्नुभयो?
अन्त तेरो त्यहाँनिर त्यो होटलमा बस्नु नबस्नु होइन, त बाहिर केटा भेटेर आएको हो त्यतिखेर।
मेरो ब्रदर हो, बुझ्नुभयो?
अनि अनिताको बोयफ्रेन्ड भेटेर आएको भनेर चब्बीले मलाई होइन,
के को बोयफ्रेन्ड? मेरो होटलमा आएको त्यो ब्रदर मेरो होटलमा आएर र बियर रक्सी खाएर मेरो बुढासँग बसेर खाएर गएको, बुझ्नुभयो?
चब्बी कहाँ छ
सोध्नु नपत्याए तपाईँको चाहिँ यहीँ छ, गरिदिनुहुन्छ।
छोड, म चब्बीलाई म यसमा उयो गर्छु।
मेरो होटलमा आएर बसेर खाएर जानुभएको उहाँ, किन बाहिर भेट्दैमा नराम्रो होइन नि दिदी यार, ब्रदर हो उहाँ।
ऊ त अब त्यो त सबैलाई थाहा छ नि, त्यो त देश
पानी त्यो बोतल लिएर आइज न,
त
रोइरहेछ भनेर सबलाई थाहा छ
चाहिदियो
ब्रदर हुन्छ त्यही त,
नि।
अब मान्छे आइहाल्छ नि
हामी के गर्नु,
बाहिरी बाहिरी
त, चिनेको
लाइभ बस्नु
गएर भेट्ने तेरो
होटल
नबस्नु भन्नु त?
ब्रदर हुन्छ,
चिनेपछि मान्छे आउँदैन दिदी।
आइहाल,
कुरा त छिन्नु
बाहिरी बाहिरी भेट्ने त्यही त
यहाँ आइहाल्छ न।
पाएन, तपाईँहरू पनि सुनिराख्नु भएको छ नि।
चब्बी आएपछि थाहा हुन्छ।
तपाईँहरू पनि आएर सुनिरहनु भएको छ नि कुरा के हो भनेर तपाईँले पनि सोध्नु भयो नि।
अहिले यहाँ
मेरो होटलमा आएर दिदी बियर खाएर मेरो होटलमा मासु भात खाएर जानुभएको उहाँ।
सबैले थाहा छ ल देश रोइरहेछ भनेर। कुरा के हो भनेर छिन्नको लागि मात्रै बसेको होला यहाँ त। तपाईँहरूलाई यदि बस्नु मन छ भने बस्नु, बस्नु मन छ भने नबस्नु ल।
आएको मेरो होटलमा आएको उहाँ, कस्तो म झुट बोल्छु तपाईँलाई?
तपाईँहरू पनि कुरा सुनेर बसिरहनु भएको छ नि,
यहाँ आएर बसेर खाएर जानुभएको।
यो होटलमा आएको भए होटलमा भेट्दिस् होइन, तर बाहिर गएर भेट्ने काम त किन त?
नसिकाउनु यस्तो कुराहरू प्लिज।
अनि मैले अनिताको बोयफ्रेन्ड भेटेर आएको प्रीति
आउनुभएको
यस्तो घाम निस्क्यो।
भनेर मलाई भन्यो, भने पछाडि अनि केसम्म तिमीलाई छ त?
त्यही भने सुनेर बसिरहेछ नि त,
400मा
मेरो होटलमा
सुनेर बस्नु
भनेको
आएर बसेर खाएर गएको, मेरो बुढासँग चिनजान भएर बसेर खाएर गएको दिदी यार।
न।
कति बेला?
उसले जेसुकै भनोस् मलाई मतलब भएको कुरा होइन। मेरो होटलमा बसेर खाएर गएको बोयफ्रेन्ड हो जोसुकै होस्, ए भेट्दैमा बोयफ्रेन्ड हुने होइन दिदी यार। एउटा ब्रदर एउटा इज अलिकति रेस्पेक्ट हुन्छ दिदी।
रिजन जाएगा त गयो।
हो बोल्नुहुन्छ काभ्रेली महाराजा बोल्नुहुन्छ? गेस्टमा आएर काभ्रेली महाराजासँग बोल्छस्?
किन बोल्नु नि तँसँग चाहिँ मैले?
अब जे यसो गर्नु न, अरू कसैको मतलब नलिनु कहाँ के अरे सुभाषिस, तपाईँले जे तपाईँको तपाईँ भएकोमा भरे प्रमाण आउँछ होइन, हो र सुन्नु, चुप, तपाईँ चुप लाग्नु, तपाईँकोमा प्रमाण आउँछ हो ठोक्न पाउनुहुन्छ, ठोक्नु होइन, किनकि दिदी मानेको छ तपाईँलाई होइन, कसम खाइसकेको मान्छे तपाईँले ठोक्न
अनि सोल्टी यार, जो पनि आउँछ नि यार, चिनेको ब्रदरहरू आउँदैन यार।
अब त बाठी बनाऊ है त जोया, फेरि त बाठी आउने
पाउँछ। ए भगवान्, म झन् राम्रो भन्दैछु,
त किन पछि पछि बोलिरहेको त?
त नबोल न, दुइटा बोलिरहेको चुप लाग्ने यो मुजी चाहिँ हो।
अब कसरी बिचमा बोल्यो फेरि? उसले भनिरहेछ त बिचरा, उसले भनिरहेछ त अनिताले प्रमाण आएपछि बोल्नु ठोक्नु भनेर भनिरहेछ त, त्यो गर्नु भन्ने कुरा हो क्या मेरो चाहिँ।
त चुप लागेर बस्न त नि।
मैले भने होइन, कुरा गर्नु
म बिचमा बोलेको होइन कि, कस्तो बिचमा
त्यो धेरै
डाइरेक्ट होइन, डाइरेक्ट यसो गर्न दिदी,
बोलेको तिम्रो बोलेको यार।
तँलाई हेर अनिता, त धेरै ठुलो कुरा नगर अनिता, त धेरै ठुलो कुरा नगर, किनभने काभ्रेली महाराजासँग पनि तेरो आइडी एक्टिभ छ बुझिस्?
डाइरेक्ट होइन, सुन्नु सुन्नु सुन्न।
त कोसँग बोल्दैछस्, कोसँग ढुकी गइस्, के गइस् भन्ने कुरा सबै काभ्रेली महाराजालाई पनि थाहा छ, तँलाई थाहा छैन होला।
होइन, आइडी गइसक्यो, त्यो आइडी गइसक्यो दिदी मेरो, दिदी आइडी गइसक्यो क्या, आइडी उडिसक्यो, आइडी गइसक्यो क्या, आइडी गइसक्यो त्यो आइडी।
त्यो उसको मोबाइलमा पनि तेरो आइडी एक्टिभ थियो, अहिले गइसक्यो।
चासो छ नि त हौ, चासो छ यार, त्यही त भन्दैछ त।
अब भर्खर त गएको तेरो आइडी, भर्खर 4-5 दिन भएको छ तेरो आइडी गएको होइन? उसलाई पनि सबै थाहा छ क्या अनिता, त धेरै सत्य सावित्री नबन्ने है, उसँग डिटेल छ होला, स्क्रिनसटहरू धेरै छ अरे।
दिदी भयो त यार, भयो त, तपाईँ र म किन झगडा गर्नु दिदी यार?
अन्त किन बाठी ठुल्ठुलो कुरा गर्छस् अनि?
गर्दिनँ त मैले तपाईँलाई त अझै पनि सरी मागेको थिएँ थिइनँ अस्ति दिदी यार, त्यहाँ तपाईँको लाइफमा आएर। भयो त, किन त तपाईँ र म नराम्रो भएर के हुन्छ भन्नु?
अनि के त अनि म गइनँ त नि भनेर ठुल्ठुलो कुरा गर्छस् त?
कहाँ गइनँ भने मैले?
तैँले म आइनँ म
मेरो तपाईँलाई म जोसँग हिँडौँ जोसँग लाउँ, तपाईँहरूले चाहिँ किन यति साह्रो खेदो गरेको मलाई?
ओए तैँले तर होइन, ओए चपी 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 सुने, चपी चपी सुन होइन, यहाँनिर यो के भन्दैछ भने त्यो उसको बुढा र तँलाई भोलि बोल्नु दिन्छ अरे होइन, तँलाई बोल्नु दिन्छ अरे, तैँले त्यस्तो यो भनेको होइन अरे होइन, उसले भनेको थिएन अरे, रुको थिएन अरे भनेर भन्दैछ।
अँ हो,
भोलि तँलाई र उसको त्यो यो बुढालाई चाहिँ यो दिने अरे यहाँनिर यो भन्नु।
म चाहिँ चुप्पा हान्दै बस्ने हो अब।
अँ त्यो कुरा रेकर्ड पनि छ यहाँ हामीसँग, रेकर्ड पनि छ, चपीसँग बोल्नै पर्छ।
त्यही त भोलि तपाईँ हामी, तपाईँ म होइन, सुन्नु सुन्नु चोपी सिस्टर, तपाईँ हामी बोलेर बसौँ न, भयो त।